यस्तो छ, अब यो वर्षमा अलिकता फरक ढङ्ग छ। किन फरक ढङ्ग छ? अब चाहिँ कमरिया चाहिँ एकदमै गङ्गा जलबाट उठ्थ्यो। अब यो वर्ष चाहिँ हाम्रो जो चाहिँ मेरो कैलाशभित्रको मूलभित्रको कमरिया चाहिँ उठाएर अब यो पूजा चाहिँ कमर चाहिँ को सान बिहान पूजापाठ आरती से लिएर भजन कीर्तन अनि चाहिँ चलिरहेछ।
जल त भित्रकै यहाँले उठाउनु भयो, तर अब यसको श्रद्धालु भक्तजनहरू आउने गरेको त्यसरी उद्घाटन गर्नुभयो कि?
हजुर, अब यो वर्षमा तपाईँहरूको पहिलो वर्षमा हाम्रो अब टाढा टाढाका भनौँ, अब बाँकी, कोहलपुर, यता पैठाउनतिरको, अब यता दाङ, देउखुरी, अब चारैतिरको भनौँ होइन, भक्तजन आएर अब यो वर्षमा चाहिँ हामीले यो साउन 4 गते होइन, यो पहिलो साउन 4 गते 9:09 हाम्रो यहाँमा एउटा मूलभित्रको गुरुको मलाई पूजा गर्दै अनि गुरुलाई सम्मान गर्दै अनि हाम्रो यो चाहिँ कमरजल हामीले उठाएर पूजा सहित पूजापाठ आरती भजन कीर्तन पूजा सहित गरेर सबै भक्तजनलाई बिदा दिएँ।
आजका मितिसम्म आइपुग्दा के के गतिविधिहरू सञ्चालन भएका छन् त? अब बिहानमा पूजा अर्चनादेखि लिएर सन्ध्याकालीन सत्रमा पनि भजन कीर्तन, भगवानका नाम सङ्कीर्तन भइरहेका छन् कि के गराउनु भएको छ? र विशेष महत्त्व अब सोमबारको पनि महत्त्व हुने गर्दछ। सोमबारका दिन के गर्नुभएको छ, अरू बारका दिन के भइरहेछ त यो धाममा?
यस्तो छ तपाईँको, अब हाम्रो तिनवटा आरती र तिनजनाले चाहिँ हाम्रो मेरो सागर गङ्गा सहित आरती सहित र पूजापाठ सान बिहान दैनिकै भइरहेछ। र चाहिँ मलाई चाहिँ पूजा गरी नकिने चाहिँ यहाँ आरती चल्दैन, अनि त्यो गरिरहेछन् त्यो हाम्रो भक्तजनहरू। र चाहिँ दैनिकै चाहिँ हाम्रो सोमबार अलि चाहिँ भिडभाड हुन्छ र अब चाहिँ तपाईँहरूको दैनिकै चाहिँ टाढा टाढाको भक्तहरू आइरहेछन्। अब
आजसम्म आइपुग्दा कतिजना श्रद्धालु भक्तजनहरूले यहाँ दर्शन गरे होलान्, केही अनुमान गर्नुभएको छ?
नै छ तपाईँको, अब कम्तीमा 2000 बढी चाहिँ दर्शन भइरहेछ। यो त भइसक्यो भने अब लगभग तिन जति पुगेछन् अब यो तिनवटा सोमबारमा।
सोमबारको दिन विशेष भक्तहरू कहाँ कहाँबाट आउने गरेका छन्?
विशेष तपाईँहरूको अब हाम्रो यहाँमा सोमबारको दिन दाङ घोराहीदेखि आउँछन्, यता प्युठानदेखि आउँछन्, यता के अरे बाँकीदेखि आउँछन्, यता सुर्खेतदेखि आउँछन् होइन, र यता के अरे के भन्छन् कपालवस्तुबाट, अनि तपाईँहरूको भैरहवातिरको होइन, अब त्यही टाढै टाढैको भक्त आएर।
यहाँ आएर केही बिरामीहरू पनि सन्चो भयो भन्ने सुनिन्छ, यहाँ सामाजिक सञ्जालमा पनि आएका कुराहरू हुन्। अब कस्ता बिरामीहरू सन्चो हुन्छन् र तिनी बिरामीहरू कता कताका भक्तहरू आएर यहाँ आउने गर्छन्?
यस्तो छ, अब हाम्रो अहिले बिमारी त अब उहाँहरूको समस्या पऱ्यो भने होइन, अब उहाँहरूले आइसकेपछि अब यहाँमा अब हाम्रो विशेष अहिले अलि बढी भएको छ। अब साउनभरि अस्ति नै हाम्रो यही राप्ती गाउँपालिकाको अनि 5जना 14 गते उहाँहरूले पिकनिक खाँदा अनि चाहिँ उहाँ एकदम आकाशी बिमारी भयो। बिमारी भइसकेपछि उहाँहरूले थाहा यो ठाउँ नपाएर रे अनि यता कहाँ फल्कापुर कहाँ लगेर उहाँ पनि चाहिँ सकेनन् कि मान्छे भेटेनन् रे, मान्छे भेटेनन् भन्नुहुन्थ्यो। अनि त्यहाँ आएर अब 5वटा सँगेर सङ्काएर ल्याउनु भयो। अनि मैले भने साउनभरि तपाईँहरूको अनि फेरि यहाँमा आयो भने भक्तजन केही भन्न पर्दैन, मैले 7 पुस्ताको भनिदिन्छु। अनि तपाईँहरूले अन्त पिकनिक खान जानु भएको रहेछ नानी बाबुहरूले, अब तिमीहरूले मासु कुखुरा काट्यो कि तिमीहरू देवी माता गही माता बिग्रियो भनेपछि अनि उहाँहरूले अब थाहा थिएन, आमा मम्मी बुवाको थाहा पनि थिएन कुन कुन बच्चा लिएर आएछन्। अनि मैले भने यहाँ मेरो झारफुक हुँदैन बाबु, मेरो वचन हो, तिम्रो निको हुन्छ, म अहिले नै निको बनाइदिन्छु भनेर मैले अनि 10-15 मिनटमै उहाँहरूलाई मैले वाचन गरेँ। अनि यो धरतीको वाचन गरेँ, आकाशको पतालको गरेँ, अनि बल्ल ठाउँमा भयो शिवको वाचन होइन। र मलाई फेरि त्यही हो जस्तो बिमारी जस्तै म 15 मिनटमा यही 14 गते अनि 15 गतेको दिन बिहान मैले अनि 15 मिनटमा मैले निको बनाएर पठाएँ। उहाँहरूले खुसी हुनुहुन्थ्यो, हाम्रो यहाँ हाम्रो राप्ती गाउँपालिका पनि यस्तो छ भन्ने कुरा भन्नुहुन्थ्यो। र अहिले चाहिँ यतातिरको हिजो पनि बसन्तपुरको आएछन्, अनि यता बसन्तपुरको नै यता के अरे घुम्नाको उहाँले पनि अलिकता उहाँले पनि अब चिच्याउने कराउने अनि रुने कराउने खाले अलि बढी बिमारी देखियो मैले आएको। अनि घोराहीको आएको, अनि अहिले चाहिँ बाँकीको आएछन् त्यहाँ, अहिले आज बाँकीको आएछन्। र आज त्यो यता गङ्गा परसपुरको यता कहाँ गर्भतिरको यता आएछन्। आज पनि 10 मिनटमै 5 मिनट 10 मिनटमै निको भएर गइयो। अनि बोलेको अनि भेट्यौँ यसैमा छ।
यसरी सन्चो भएर गएका भक्तहरू फेरि फेरि सम्झेर आउने गर्छन् धाममा।
आउँछन् नि उहाँहरूले। हामीले एकैचोटि एउटा वचनमा उहाँले हामीलाई जल फुल पुष्प टिका लगाएर पनि आफ्नो शिवको नाम पुकारेर पनि अनि हामीलाई निको भए त हामीलाई चाहिँ उहाँहरूले आउँछन्, उहाँहरूले आइराख्छन्।
अब यो वर्षको श्रावणको अन्तिममा अब यो कसरी समापन गर्दै हुनुहुन्छ त? यो धामको जुन लामो समय यो धार्मिक प्रतिष्ठान महिनाभरिको यहाँले सञ्चालन गर्नुभएको छ, अब यो यसलाई समापन कसरी गर्दै हुनुहुन्छ?
अब हाम्रो यो वर्षको यो लास्ट अलिकता फरक ढङ्गले समापन छ, किनकि यो हाम्रो धाम अब कँवरको जल, हाम्रो मूलको कँवर जुन मैले जो कँवर उठाएरै हामीले पूजा भइरहेछ नि, सबैले उहाँको कँवरबाट नै कल्याण हुने, उहाँका सन्तुष्टि हुने, यो हाम्रो यो मानवताको होइन जन भक्तजनहरूको जुन भिड लागेको छ नि, घुइँचो लागेको छ, जुन आएका भक्तजनले एउटा दिव्यको मूल कँवरियाको जल भर्खर 4 हप्ता भयो हाम्रो, अहिले 4 हप्ता पनि भएको छैन, 3 हप्ता भयो भनौँ भित्र आएको आफ्नो घरमा जल लिएर। अनि र चाहिँ अब यही जलको पूजा त सकिन्छ त्यो दिन होइन, त्यो दिन सकिन्छ। अब त्यो दिन सकेपछि हाम्रो धामको कारणले अब बढी चाहिँ मलाई गुरुलाई पूजा गर्दै अनि चाहिँ शिवको अनि फोटा र उद्रास लिएर अनि हाम्रो ठुलो 9 बजे 9 मिनटमा परिक्रमा हुन्छ। 9 बजे 9 मिनटमा परिक्रमा यहाँमा हामीले परिक्रमा घुम्नुपर्छ, किनकि यो शिवको 9 बजे परिक्रमा हामीलाई यो वर्षमा अलिकता फरक ढङ्गले छ। र अर्को कुरा अब हामीले परिक्रमा घुमेर पूजा जय गरेर अनि ओम नमः शिवाय भनेर साधना गरेर शिवको हाम्रो फेरि अब अहिले चाहिँ दुईटा साधना छ त्यो, किनकि पहिलो सुरुमा चाहिँ हाम्रो गणेशको साधना छ होइन, 9 बजे 9 मिनटमा संसारिक, त्यसपछि शिवको चाहिँ अनि सत्यम सुन्दरम शिवम अब आएपछि मलाई फेरि अब मेरो चाहिँ आएको मात्रै चाहिँ भक्ति आएको मात्रै चाहिँ मैले उच्चारण गर्छु होइन, जसरी मैले धाम निकालेँ उसरी। त्यही भएर सत्यम सुन्दरम हाम्रो बोल्छन् हाम्रो बच्चा जो जो जस्तो भक्तजन जस्तो आउँछन् आफ्नो चाहिँ अब होइन। त्यस कारणले यो साउन यो चाहिँ अलिकता फरक छ त्यतिखेर हाम्रो अब भिडियो से लिएर होइन, अब अर्को अब सबै जान्छ। र हामीले चाहिँ अब सबै भक्तजनलाई मैले के जानकारी दिन चाहन्छु, हाम्रो चाहिँ अनि अब 4 सोमबार होइन 5 सोमबार पुरै गर्नुपर्छ कि शिवको धाम भएको कारणले अब हाम्रो चाहिँ 4 सोमबार होइन कि 5 सोमबारमा 1 गते परिरहेछ होइन। अब 1 गते परिरहेछ 9 बजेतिर। अब सबैले आफ्नो एउटा शिवका फोटा लिएर आए हुन्छ र चाहिँ आफ्नो जुन छ अब माला सके हुन्छ माला ल्याउँछन्। अब त्यही चाहिँ हामीले एकदमै ठुलो परिक्रमा गरेर सत्यम सुन्दरम शिवम भनेर अनि बोलेर अनि बल्ल हामीले अनि आमा तपाईँहरूको पूजा गर्छ, शिवको पूजा गर्छन्, गरेरै होम हुन्छ। त्यसपछि भण्डारा हुन्छ, कन्या खुवाउँछन् अनि आफ्नो आफ्नो घरमा आफ्नो एक साउनभरि भन्ने विशेष विशेष यो हाम्रो पुराना हाम्रो चाहिँ शिवको एकदमै पुरानो हाम्रो पहिचान हो क्या, पहिचान अनि लाभ अनि हाम्रो सुख शान्ति समृद्धि हुने यही बेलामा भन्नुहुन्छ भने लसुन प्याज अनि यो खुख्रा नकाटिदिनु होला मैले भन्छु। अनि मैले त्यही केटीहरूलाई बोल्दा भन्दा अनि उनीहरूको आमाहरू रोइयो क्या, छक्क पर्यो। यही कारणले माता यो यहाँ जला छ, यहाँ जला छ, अरू केही नै तिमीहरूको खास चाहिँ उहाँहरूले कति कहाँ फर्क्यो ढायो, तपाईँहरूको यहीँ छ, तपाईँहरूले आयो भने हाम्रो फेरि यहाँमा कुनै हाम्रो त्यो हुँदैन। त्यही भएर मैले सबै भक्तजनहरूले अब नजिकै अनि हामी तीर्थ पाछौँ, जसैको यो धाम बन्ने भन्ने भने यो एउटा दिव्य शक्तिले सबैको भक्तहरूको एउटा कल्याणको लागि यो ढोका खुल्ला छ र चाहिँ उहाँका चाहिँ साउनभरि पुरा व्रत गरेर उहाँले जे जे गर्नुहुन्छ जस्तो गर्नुहुन्छ हामीले यहाँमा सबै उहाँका सामु हाम्रो भिडियो पनि जान्छ। र अब हजुरहरूले आउनुभयो, सो मलाई यो धामको बारेमा हजुरहरूले एकदमै यो साउनभरिको के के भइरहेछ भने आउनुभयो, मलाई खुसी लाग्यो। हजुरलाई पनि यो इतिहासले र मेरो धामतर्फबाट र मेरो तर्फबाट हजुरलाई पनि धेरै धेरै लाभ होस्, कल्याण होस्।
सन्तुष्टि होस्। र सम्पूर्ण भक्तलाई पनि के भन्न चाहन्छु, एकदमै 1 गतेतिर नभुलिदिनु होला आउने इच्छुकले है। फेरि भगवान्ले त मेरो धाममा डोर्याएर आउनु न भन्दैन, तर विशेष मूलको पानी लगेर आफ्नो घरमा उन्नति प्रगति र आफ्नो विशेष रोग निवारण गर्नुहोस्। तर यहाँमा जो बिमारी निको हुन्छ उसले बोल्छ, हाम्रो चाहिँ केही यहाँमा देखाउनै पर्छ, नत्र हाम्रो कुनै प्रचारको कुरामा हामी छैनौँ। त्यस्तो हाम्रो इतिहासले चाहिँ गन्तव्य अझै धेरै कुरा बोल्ने छ, म यति मात्रै बोल्छु। फेरि सबैलाई आशीर्वाद दिँदै अनि साउनभरिको यो के अरे 63 83 सालको अनि चाहिँ आज विशेष 23 गते होइन, विशेष 23 गतेको दिन फेरि मैले यति दुई शब्द आफ्नो के अरे वचन र आशीर्वाद दिँदै सम्पूर्ण इतिहासलाई र सबै के अरे भक्तजनलाई र सबै खुसी सुखी रहनुहोला। जय होस्।